मालिकादेखि 5000 वर्ष पुरानो विराट दरबारसम्म विश्व सम्पदा सूचीमा समावेश गराउने तयारीमा बालेन सरकार।
बाजुराको बडिमालिका, बैतडीको त्रिपुरा सुन्दरी, डडेलधुराको उग्रतारा, डोटीको अब शैलेश्वरी सम्पदाको रूपमा चाहिँ हामीले किन चाहिँ अगाडि बढाउँ? त्यसमा एउटा प्रदेशमा एउटा सम्पदा त होस् न त, हैन, सूचीकृत होस्, विश्व सम्पदामा सूचीकृत त होस् न त।
प्रधानमन्त्री स्वयं आफू पनि यो सम्पदाको म एक्सपर्ट हुँ, मलाई माया लाग्छ, म गर्छु भन्नुभयो। उहाँले म बसेकै हाँडी गाउँमा पनि हरेक शनिबार त्यहाँ मेला लगाउनु भयो। त्यहाँको पुरातत्व, त्यहाँको सम्पदालाई जगेर्ना गर्नको लागि।
बढी मालिकाहरू अरू जस्तै बैतडीका विभिन्न मन्दिरहरू चाहिँ यो हाम्रो सूचीकरणमा छन्।
मैले भारतको एउटा हेरिरहेको थिएँ, उनीहरूले चाहिँ यो विराट भन्ने चाहिँ भारतमा छ भनेर एकदम प्रचार गरिरहेछन् कि विराट राजा, विराट राजाको दरबार, होइन। अब हामीहरू चाहिँ यहाँ चाहिँ झापामा छ, किचकबत छ, होइन, यहाँ भनेर उत्खनन गरिरहेछ हाम्रो पुरातत्व विभागले, है। अब यो त के छ भने अब यस्ता सम्पदाहरूलाई मेरो भन्ने चाहिँ त भारत देशमा त खप्पिस छ, उनीहरूसँग अध्ययन पनि छ, त्यो डेडिकेसन छ, पैसा छ, सबै कुरा छ। अब हामीसँग त्यो गर्नुपर्छ भन्ने भावना पनि कम छ कि थोरै मान्छेमा छ नि त, पुरातत्वले मात्रै गरेर कति हुन्छ त, होइन, सिङ्गो राज्यसँग हुनु पर्यो नि त त्यो डेडिकेसन त, होइन, त्यो छैन।
विराट दरबारको सन्दर्भमा चाहिँ विराट दरबारको धेरै अगाडिदेखि नै पुरातत्व विभागले उत्खनन गरिराखेको छ र त्यसको लागि हामीले अध्ययन अनुसन्धान गरेर विभिन्न स्थानीय निकायलाई भनेर पाठ्यक्रममा पनि राख्न लगाएका छौँ।
भारतको त अब यो दिउँसै रात पारिहाल्छ उसले त, होइन। अब बुद्ध नेपालमा जन्मेको भनेर हामीले अभियानै चलाउनु पर्यो, होइन। यस्ता अभियान त अझै थुप्रै चलाउनु पर्ने स्थिति पनि रहन्छ होला जस्तो लाग्छ।
काम चाहिँ हामीले रोकेका छैनौँ र यो जुन सूचीकरणको कामहरूलाई हामी निरन्तरता नै दिनेछौँ र यो सम्भावित विश्व सम्पदाका सूचीलाई पनि हामी विश्व सम्पदातिर लाग्नेछौँ।
दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले स्विजरल्यान्डको बाउ भनेको बडी मालिकादेखि 5000 वर्ष पुरानो विराट दरबारसम्मलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन सरकारले सक्रियता देखाएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत हुँदा सम्बन्धित सम्पदाको अन्तर्राष्ट्रिय पहिचान बढ्नुका साथै संरक्षण, अनुसन्धान, पर्यटन प्रवर्धन तथा स्थानीय आर्थिक गतिविधिमा समेत सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ।
संसारमै दुर्लभ मानिने यो काली गण्डकीको तीरमा रहेको सेतीबेनीमा यो शालिग्राम जुन छ, त्यसको अस्ति पनि पहिरोले चाहिने पुरेर र त्यो चाहिने तपाईँको भएको छ। त्यसको बारेमा मैले अस्ति राष्ट्रिय सभाको उसमा यो कुरो उठाएको पनि थिएँ र यो ज्यादै महत्त्वको हो। भारतबाट तमाम भारतीयहरू त्यहाँ आउने, त्यो लिएर जाने, उ गर्ने भनिएको छ। त्यसको बारेमा अलिकति यो शालिग्राम भन्ने बित्तिकै त यो त गम्भीरै कुरो होला नि त। यो ऐतिहासिक एउटा पुरातात्विक हिसाबमा पनि महत्त्व बोकेको हुनाले यसका बारेमा पनि अलिकति समिति गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्दछ।
धेरै संरचनाहरू चाहिँ सिमेन्टेड र कङ्क्रिट भइसकेको छ। जस्तै बैजनाथको म अस्ति पुग्दाखेरि मलाई साँच्चीकै भन्यो भने आँखाबाट आँसु झऱ्यो। त्यहाँको पुजारीहरू हुनुहुन्थ्यो, यस्तो पुरानो त्यस्तो ठाउँ छ, जाँदाखेरि यति भाइब आउँछ, तर त्यहाँ मन्दिरहरू हेर्न गएर अरू संरचना गऱ्यो हेर्न गयो भने सिमेन्टेड भइसकेको अवस्था छ। अनि मैले त्यहाँका साथीहरू जो हुनुहुन्छ त्यहाँ पुजारीजीहरू हुनुहुन्छ, अनि त्यहाँ एउटा म्युजियम पनि छन्, म्युजियममा पनि छ, केही कोइनहरू त्यही नजिकबाट आएको पनि कुराहरू हामीले चाहिँ सङ्कलन गरेर ल्याएका छौँ। त्यो पनि उहाँहरूले फिर्ता गर्ने भन्ने कुरा गर्नुभएको थियो। तर म्युजियम हेर्दाखेरि त्यहाँ हेर्ने व्यवस्थापन हेर्दाखेरि त्यो अहिले तुरन्त फर्काइहाल्ने अवस्था चाहिँ थिएन र मैले चाहिँ यसो यसो त्यहाँको लागि उहाँहरूसँग समन्वय गरेर यसो यसो गरौँ यो गरौँ भनेर हामीले छलफल गरेर पनि आएका छौँ।
अहिले पछिल्ला दिनहरूमा चाहिँ यो 20th century हेरिटेजहरूलाई पनि प्रायोरिटीमा राखेको छ विश्वमा युनेस्कोले। त्यसो हुँदाखेरि जस्तै भनौँ न एउटा एक्जाम्पल, इलामको चिया बगान, यो अलमोस्ट 100 वर्ष नाग्यो र नेपालमा इन्ट्रोड्युस भएको त्यो किसिमको पहिलो कारखाना त्यो हुनसक्छ। त्यसमा त्यसलाई अगाडि बढाउने जस्ता कुराहरू।
अब यिनीहरू असाध्यै मतलब चाहिँ त्यो पुरानो चाहिँ धार्मिक स्थलहरू हुन्, होइन, तर अब चेतनाको अभावले गर्दाखेरि कहिलेकाहीँ यसको स्वरूपमा पनि केही परिवर्तन भएको हुनसक्छ, होइन। अब पछिल्लो समयमा अब यो सिमेन्टहरू पनि प्रयोग भएको हुनसक्छ, तर यो कुरालाई त हामीले त्यसलाई हटाएर, होइन, पुरानै स्वरूपमा पनि त ल्याउन सकिन्छ होला। र
त मैले एउटा कुरा यो बुझ्न सकिनँ कि हामी प्रचार गर्दैनौँ, प्रचार गर्न दिन्नौँ, होइन, पशुपतिनाथको प्रचार गर्न फोटो खिच्न दिन्नौँ, त हाम्रो प्रचार कसरी हुने? कसले गरिदिने यो प्रचार, होइन? यो जस्तो मैले अहिलेको कुरा त म भारतको गर्दिनँ, म धेरै अगाडि कुरा गर्छु। विश्वनाथ मन्दिरको फोटो पनि खिच्न दिन्थ्यो, होइन, अनि अयोध्याका विभिन्न मन्दिरहरूको पनि फोटो खिच्न हामीले प्रचार पनि गरिदिन्थ्यौँ, त्यो दिन्थ्यो। तर हाम्रो नेपालमा एउटा के छ भने प्रचार चाहिँ गर्न दिन्न। मेरो विचारमा प्रचार गर्न दिनुपर्छ व्यक्तिलाई पनि, यो प्रचार पनि अनिवार्य छ।
गुल्मीको एउटा अहिलेसम्म छ कि छैन। यो मुसिकोट दरबार 22 23 राज्य हुँदाखेरिको चाहिँ नि मुसिकोट दरबार छ एउटा, र अर्घाखाँचीको एउटा धैरेनीको दरबार छ, ती चाहिँ नि भत्किसकेका छन्। त्यो गुल्मीको त म त्यहीँको भएको हुनाले त्यो चाहिँ त्यहाँ पहिला सिंह ठकुरीहरू र त्यहाँ चाहिँ नि अहिले हाम्रो कृष्ण सिंह राठौर हुनुहुन्छ, उता जानुभएको छ। पहिला उहाँहरू सिंह नै हो, उहाँहरूले फेरि पछि चाहिँ यता कपिल नेपालगञ्जतिर बर्दियातिर गएपछि उहाँहरूले राठौर भन्ने लेख्न थाल्नुभयो। त्यो इन्डियासँगको सम्बन्धको अथवा के कारणले त्यो मलाई थाहा छैन, सोधेको पनि छैन। त्यसैले उहाँहरू इस्मामा पनि एउटा दरबार थियो गुल्मीमा। यी सबै चाहिँ नि को बारेमा पनि अलिकति कमसेकम अब गरौँला, पछि भविष्यका दिनहरूमा गर्दै जाउँला, तर त्यसको बारेमा पनि अलिकति यो लेखाजोखा र रेकर्ड राख्ने कि भनेर मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु र यहाँ राख्न चाहन्छु यी कुराहरू।
दरबारहरूको लिस्टिङको कुरा गर्नुभएको थियो हाम्रो माननीय जगत चन्द्रबहादुर केसीज्यूले। उहाँले चाहिँ मुसीको दरबार, धरेनी र इस्माको दरबारको चाहिँ हामीले अध्ययन अनुसन्धान गराएर त्यहाँ उत्खननको कामहरू पनि भएको छ र लिस्टेड पनि छ, त्यसको प्रतिवेदन पनि छ हामीसँग। ए भयो। अनि त्यस्तै अर्को विषय भनेको प्रचार प्रसार गर्ने भनेको जुन फोटो खिच्ने कुराहरूमा चाहिँ केही केही क्षेत्रमा हामी कहाँ फोटो खिच्न पाइँदैन, जस्तै पशुपति क्षेत्र भयो, लुम्बिनीको भित्र, अनि त्यस्तै विभिन्न मन्दिरमा यस्तो फोटो खिच्न नचल्ने चाहिँ हामी कहाँ मात्र होइन, धेरै ठाउँमा चाहिँ फोटो खिच्न नदिनेहरू हामीले इन्डियामा पनि धेरै ठाउँमा छ। त्यो विभिन्न कारणले छन्। जस्तै पशुपति केसमा चाहिँ अब धेरै अगाडिदेखि धार्मिक कारणले रोकेको भएर हामीले त्यो अहिले पनि त्यो कन्टिन्यू नै छन्। अनि कतिपय ठाउँमा चाहिँ त्यहाँको इन्भाइरोमेन्ट, जस्तै अहिले लुम्बिनीको केसमा हो, हजुरले सोध्नुभयो, त्यो मार्कर स्टोनलाई चाहिँ त्यो लाइटले इफेक्ट नगरोस् भनेर त्यसलाई चाहिँ सकेसम्म खिच्न नदिएको थियो। त्यो सबै एकजनाले खिचेपछि सबैले खिच्दाखेरि त्यो फ्ल्यासबाट जुन आउँछन् त्यसको लाइटले चाहिँ त्यो भोलि स्टोनमा चाहिँ समस्या पर्न सक्छ, त्यो ढुङ्गामा असर पर्न सक्छ भन्ने त्यो टेक्निकल कारणले नै त्यो नदिएको हो। अरू अब अरू क्षेत्रमा प्रचार प्रसारको लागि चाहिँ सम्बन्धित निकायले जस्तै लुम्बिनी विकास कोषले, पुरातत्व विभागले खिचेर एउटा फोटो खिचेर प्रचार प्रसारको लागि त पोस्टकार्डहरू बनाएको अवस्था छ, त्यो चाहिँ पाउँछन्, हामीले पाउन सकिन्छ। अर्को अब्स्टाइकल टेम्पलको मैले यहाँ अनुरोध गरेँ। त्यस्तै गरेर आएको कुरा धेरै कुराहरू हामीलाई चाहिँ सुझावको रूपमा आएको छ, त्यो हामीले सबै टिपेर हामीले यो भोलिको दिनमा चाहिँ गर्ने नै छौँ। र अर्को चोरी मूर्तिको कुरा गर्नुभएको थियो। हामीले अहिलेसम्म चोरी मूर्ति चाहिँ फिर्ता भएको भनेको हामीसँग चाहिँ 201वटा चोरीको एकवटा मूर्ति अहिलेसम्म फर्किसकेका छन् भने अझ फर्किन बाँकी चाहिँ हामीसँग लिस्टेड गरेर सूचीकृत गरिसकेपछि सबै डकुमेन्टेसन अध्ययन अनुसन्धान गरिसकेपछि चाहिँ हामीले ल हामीलाई फर्काइदिनु भनेर पठाएको प्रतिवेदन चाहिँ 96वटा अझै फर्किन बाँकी छ। र निवेदन आएर हामीले चाहिँ फेला परेको 57वटा नेपालभित्रैबाट फेला परेको छ। र त्यो सँगसँगै अहिलेसम्म हामीसँग निवेदन प्राप्त भएको भनेको झन्डै 400 चान्चुन चाहिँ सम्बन्धित स्थानीयवासीहरूले चाहिँ यो हाम्रो मूर्ति हराएको भनेर निवेदन चाहिँ हामी अहिलेसम्मको है, पहिला त्यो 42 सालदेखि अहिलेसम्मको निवेदन चाहिँ झन्डै 400वटा निवेदन प्राप्त भएको छ। कतिपय कुरामा चाहिँ मूर्ति हराइसकेपछि सूचना पनि नदिने, सूचना नभएको कारणले पनि हामीले चाहिँ त्यो फर्काउन नसकेको अवस्था छ।